नमस्ते, यहाँको शुभ नाम भनिदिनुहोस् न।
नमस्ते। मेरो सरू आमा भन्छन् अहिले चाहिँ सरू सुवेदी।
हजुर, कति वर्षको हुनुभयो हजुर?
बुढी भयो नि,
कति वर्ष?
छोरी मान्छेको उमेर सोध्नै हुँदैन।
होइन, तर पनि
50 पुगेको छुइनँ, पुगेको छुइनँ।
50। 50 नपुगेको यहाँ छोरी छ नि त हातमा। फेरि
हेर्नु न
यो छोरीको बारेमा अलिकति बताइदिनुहोस् न, कसरी यहाँ आइपुग्यो?
यो छोरी अहिलेको हकमा, हजुर यो अहिलेको हकमा सबैभन्दा सानी छोरी, योभन्दा अगाडि 3-4वटा छन् सबैभन्दा साना। यी चाहिँ सबैभन्दा सानी छोरी हुम्लाको साह्रै विकट ठाउँमा जन्मिने बित्तिकै जस्तो आमा लडेर ब्रेन हेमरेज भएछ होइन। अनि म कहाँ यहीँ छोड्न ल्याइ पुर्याउनु भएको, बाबा आमाकै मृत्यु भएको र अनकन्सियस अवस्थामा आइपुगेको। अहिले त एकदमै बाठी, अझ चाहिँ रुगाखोकी लागेको छ नि, त्यसले गर्दा न त बाठी छिन् छोरी, एकदम बाठी छिन्, एकदम हाँसी खुसी छिन्, आऊ गर्छिन्, बडा भनौँ भने रुन्छिन्। अहिले पास्नी गऱ्यौँ भर्खरै, 3 दिन भयो आज पास्नी गऱ्यौँ।
अनि ए पास्ने गर्नुभएको 3 दिन भयो है।
हजुर
अनि यो बच्चा चाहिँ कसरी तपाईँले प्राप्त गर्नुभयो? त्यहाँ उहाँको आमा बुबा हुनुहुन्छ कि हुनुहुन्न यसो?
हुनु आमा बुबाको मृत्युपछि म कहाँ यहीँ पुर्याउन ल्याइदिनु भएको, यहीँ ल्याइदिनु भएको, हाम्रो आँगनमै ल्याइदिनु भएको।
हजुर,
उसलाई हेर्ने कोही नभएर परिवारमा दोस्रो कोही नहुँदा नभएपछि ल्याइदिनु भएको।
अहिले यो तुलसी फाउन्डेसनमा यो तुलसालय आश्रम, यहाँ आश्रित बालबच्चाहरू कति छन्?
हजुर हजुर। अहिले 41 जना छ।
41 जना चाहिँ। 41 जनाको आमा हुनुहुन्छ?
आमा त म झन्डै 60 जनाको, मसँग वृद्ध बा आमा पनि हुनुहुन्छ, उहाँहरूले पनि आमा नै भन्नुहुन्छ, अनि मानसिक रोगीहरू पनि हुनुहुन्छ।
60 जना। ए वृद्ध बा। हजुर।
अहिलेको हकमा
यस्तो छ नि, वृद्धहरू र बालबच्चालाई एकै ठाउँमा राख्नु मिल्दैन भन्ने छ नि, तपाईँले चाहिँ कसरी मिलाउनु भएको छ?
हामीले राखेका छैनौँ, एकै ठाउँमा राखेका छैनौँ। कन्जस्टेड छ, अलि साँघुरो छ। वृद्ध बा आमा र मानसिक रोगीहरूलाई चाहिँ भाडा लिएर राखिएको छ भने छोराछोरीहरू यस्ता मसिनाहरू हामी आफ्नै काखमा राख्छौँ, आफ्नै आफूले नै सुताउँछौँ। र अरू छोराछोरीहरू चाहिँ मेरो घरमा दुईवटा फ्ल्याटमा उठाएका छौँ, एकै ठाउँमा छैन।
यत्रो बालबच्चाहरू वृद्धहरूलाई चाहिँ आश्रय दिइरहनु भएको छ, के छ तपाईँको आय स्रोत?
आय स्रोत अहिले ठ्याक्कै यो छ भन्ने केही नै छैन हामीसँग, तर भगवान्को कृपाले भोको चाहिँ राखेको छैन मैले। हामीसँग ब्याङ्क ब्यालेन्स छैन, रेगुलरली इन्कम छैन होइन। र कोही डोनरहरूले एकदम भनौँ न कन्टिन्यू दान गर्नेहरू साह्रै थोरै औँलामा गन्दाखेरि 3 जना 5 जना हुनुहुन्छ महिनाभरि दिने। कसैले 5,000 दिनुहुन्छ, कसैले 10,000 दिनुहुन्छ, 2 जना हुनुहुन्छ 10,000 महिनाको दिने, 2-3 जना हुनुहुन्छ महिनाको 5,000 रुपियाँ सहयोग गर्ने, 1-2 जना हुनुहुन्छ 2,500 3,000 रुपियाँ सहयोग गर्ने। उहाँहरू मात्रै हो, थोरै हो महिनाको त्यसरी। अरू चाहिँ कसैले अब बेला बेलामा चामल ल्याइदिनुहुन्छ। अत्यन्तै कठिनाइका साथ हामी बाँचेका छौँ अहिलेसम्म चाहिँ। हिजोका दिनमा हामीले आफ्नै जग्गा बेच्यौँ, अलिअलि सुन जोडिएको रहेछ, सुन बेचियो। अब अहिले आफूलाई मन लाग्छ यसरी अब त्यो हराउँदा पनि पिर नलाग्ने सुन लगाएर बस्छौँ, अब सुन मनपर्ने पनि भएको कारणले। तर आय स्रोत चाहिँ हाम्रो केही पनि छैन र आय स्रोत चाहिँ निर्माण गरौँ भन्ने हाम्रो उद्देश्य छ। र लाकुरी भन्ज्याङदेखि अलिक पारिपट्टि हामी लाकुरी पारी भनेर नामाकरण गरेका छौँ, तर पनौती नगरपालिका वार्ड नम्बर 1 मा केही जग्गा भाडामा लिएर र केही जग्गा चाहिँ हाम्रै मेरै छोरीको तर्फबाट दान स्वरूप 2 रोपनी जति जग्गा दान गरेको भएर अहिले संस्थाको नाममा लगभग 2 रोपनी जग्गा हामीसँग छ भनौँ न। एक किसिमले हामी अभावमा छौँ। बच्चाहरूको व्यवस्थापन गर्नलाई असाध्यै कठिन छ, वृद्ध बाबाआमाहरू हुनुहुन्छ, मानसिक रोगीहरू हुनुहुन्छ, तर त्यो हुँदाहुँदै पनि यिनीहरूकै व्यवस्थापनलाई चाहिँ मजबुत बनाउन, मान्छे सधैँ रहँदैन, संस्था त रहन पर्यो, यी छोराछोरीहरूको भविष्यमा खेलबाड हामीले गर्न मिल्दैन। त्यो भएको कारणले त्यो ठाउँलाई चाहिँ एउटा संस्थाको नाममा राख्न पाए कसैले केही भवन बनाइदिन्छु अथवा केही गरिदिन्छु भन्ने खालको कोही जोडिहाल्नु भएछ भने अझै सहज हुन्थ्यो। हाम्रो खेल्ने आँगन यति हो, हजुरहरूले देख्न सक्नुहुन्छ, बच्चाहरू धेरै छन्। हरेक दिन फोन आउँछ। हिजो बेलुका पनि बाबा आमा नै छैनन्, तपाईँले संरक्षण गरिदिनु पर्यो म्याडम भनेर फोन गर्नुभएको थियो। फोन कस्ताको आउँछ, म फलानु के अरे माननीयको स्वकीय सचिव, अनि हजुरलाई यसरी फोन गरिरहँदा यो संस्थामा बजेट कति छ, पैसा कति छ, सरकारले के गरेको छ भन्ने कुरा पनि ध्यान दिनुभए भए हुन्थ्यो नि पनि भने मैले। त्यो भन्न बाध्य भएँ, किनभने हामीलाई अहिलेसम्म सरकारको तर्फबाट, केन्द्रीय सरकारले, प्रादेशिक सरकारले, स्थानीय सरकार कसैले पनि सहयोग नगरेको अवस्थामा छौँ हामी सुरुवातबाट नै। र अत्यन्तै कठिनाइका बावजुद पनि एउटा आमाले आफ्ना छोराछोरी डढेलामा बोकेर पनि पालेकी छ, पालेकी हुन्छन्, डोकोमा भारी बोक्दै गर्दा पनि पालेकी हुन्छन्, ठेलामा मकै पोलेर बेच्दा पनि पालेकी हुन्छन्। त्यही अवस्थामा छौँ अहिले हामी, त्यो अवस्थामा छौँ।
ओके, यो तुलसी फाउन्डेसनमा आश्रित बालबालिका र वृद्धहरूको लागि कसैले सहयोग गर्न चाहियो, यो भिडियो हेर्दै गर्दाखेरि यहाँको बालबच्चाहरूको अवस्था देखेर, वृद्धहरूको अवस्था देखेर कसैले हेल्प गर्न चाहियो भने कसरी हेल्प तपाईँसँग आइपुगेर हेल्प गर्न सकिन्छ?
एक त मेरो फेसबुक आइडी छ, युट्युब छ होइन, तुलसी फाउन्डेसन नेपालीमा पनि लेखेको छ, अनि तुलसालय आश्रम भनेर नेपाली र इङ्ग्लिसमा लेखेको छ।
फेसबुक आइडी भनिदिनुहोस् न।
अनि हाम्रो वेबसाइट छ, तुलसा देवी फाउन्डेसन भनेर वेबसाइट छ। हामी अर्को वेबसाइट पनि क्रिएट गर्दैछौँ, तुलसी फाउन्डेसन नै भनेर गर्दैछौँ। र मेरो फेसबुक आइडीमा सरू आमा भनेर टाइप गरेपछि मेरो फेसबुकमा मेरो नम्बर 9851235301 नम्बर पनि छ। त्यो चाहिँ इन्टरनेसनल जस्तो सबैले देख्ने नम्बर छ, त्यहाँबाट पनि गर्न सकिन्छ। र अब सशरीर हामी उपस्थित हौँ भन्ने खालको हुनुहुन्छ, सहयोग गर्न, यहाँको अवस्था हेर्न बुझ्न आउन चाहनुहुन्छ भने गुगल म्यापमा पनि तुलसी फाउन्डेसन हामीले सर्च गर्ने बित्तिकै महालक्ष्मी स्थान, रिङ रोडको महालक्ष्मी स्थानबाट डेढ किलोमिटर 1400 मिटर दक्षिणपट्टि भैँसेपाटी ललितपुर 25 मा अवस्थित तुलसालय आश्रम छ, तुलसी फाउन्डेसन छ। हजुरहरू हरेक तवरबाट हामीलाई भेट्न सक्नुहुनेछ।
धन्यवाद जानकारीको लागि।
हस्, धेरै धेरै धन्यवाद हजुर।